मेरो नाम लालबहादुर र्सिपाली, बाग्लुङ जिल्ला, तमानखोला गाउँपालिका वार्ड नम्बर 6 मा बस्ने। म एउटा मैले प्रभुलाई कसरी पाएँ भन्दाखेरि 4 क्लासको नैतिक किताबमा विष्णु प्राविमा अध्ययन गर्दै गर्दाखेरि 4 क्लासको नैतिक किताबमा सम्पूर्ण संसार यो ईश्वरको रचना हो, ईश्वर बिना कोही पनि मानिस बाँच्न सक्दैन भन्ने जब त्यो पाठ अनि सुरुको पाठमा मैले पाएँ। त्यस पछाडि 5 क्लासको नैतिक किताबमा पनि त्यही कुरा चाहिँ दोहोऱ्याइएको कुराहरू चाहिँ मैले पाएँ। पाइसके पछाडि मैले यो ईश्वर भन्ने व्यक्ति को हो भनेर चाहिँ अनि खोजी हिँड्दै गर्दाखेरि मनुष्यको त्रास भन्ने एउटा समस्याबाट छुटकारा भन्ने एउटा त्रास पाएँ। र जुन अनि त्रासमा चाहिँ बाइबल सम्बन्धी र ईश्वरको बारेमा चाहिँ अझै प्रष्ट कुरा चाहिँ लेखिएको चाहिँ थियो।
कहाँ पाउनुभयो तपाईँले त्यो पर्चा?
त्यो पर्चा मैले उहीँ गाउँमै अनि कसैबाट मैले उपलब्ध अनि पाएँ। र त्यस पछाडि त्यो पर्चामा चाहिँ बाइबल धर्मशास्त्रको बारेमा चाहिँ निकै राम्रो रहस्यहरू चाहिँ लेखिएको थियो। र त्यस पछाडि मैले अठोट गरेँ, मैले मानिआएको सनातन धर्महरू र मेरो बाउ अनि मेरो बाजेहरू जुन अनि सनातन धर्मदेखि आएका थिए र घरमा कुनै पनि शान्तिहरू अनि हुँदैन थियो। तर अशान्तिको कारणले गर्दाखेरि मैले अब निश्चय गरेँ कि म अब यो धर्मले अब के भन्छ त। त्यसपछि धर्मको खोजीमा अनि जाँदै गर्दाखेरि त्यही अनि ट्रायसहरूबाट मैले प्रभु येशू ख्रीष्टलाई रोज्ने यो मौका पाएँ र आज मैले प्रभुलाई पाएको 20 वर्ष भयो।
पहिलोपटक तपाईँले तपाईँको नैतिक शिक्षामा तपाईँले पढिसके पछाडि तपाईँ 5 कक्षामा स्कुलमा पढ्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टमा आउनुभयो अथवा विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो कि त्यसको केही वर्ष पछाडि तपाईँ चर्चमा गएर तपाईँले विश्वास गर्नुभयो?
त्यस नैतिक किताबमा जब 5 क्लासको नैतिक किताब पाएँ, नैतिक किताब पाइसके पछाडि म 2 वर्षसम्म त्यसकै खोजीमा हिँडेँ। र त्यस पछाडि
कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो तपाईँले खोजी गर्ने क्रममा?
खोजी गर्ने कुरामा चाहिँ यो ईश्वर भनेको को हो र ईश्वर अनि भन्ने कुरा कहाँ लेखिएको चाहिँ छ भन्ने चाहिँ म खोजीमा चाहिँ हिँडेँ।
तपाईँलाई ईश्वरको खोजी गर्नको त्यति सानै उमेरमा, त्यो बाल्य अवस्थामा किन ईश्वरको खोजी गर्न मन लागेको थियो तपाईँलाई त्यतिखेर? तपाईँलाई के थाहा छ?
मलाई त्यो कुरा चाहिँ मेरो घरमा अशान्ति भएको कारणले गर्दा मैले कटाकटी सुनेको यो धर्म मानिसके पछाडि उद्धार र मुक्ति चाहिँ यसमा चाहिँ पाइन्छ, पूजापाठ गर्न पाइँदैन अनि पूजापाठ अनि गर्न पर्दैन अनि भन्ने चाहिँ त्यो कुराले मलाई चाहिँ प्रभाव पारेको थियो।
अनि त्यसपछि तपाईँले आफ्नो आस्था विश्वास अथवा भन्ने कसरी येशू ख्रीष्टमा विश्वास गर्नुभयो, कहाँ जानुभयो, कसलाई भेट्नुभयो?
अनि त्यस पछाडि मैले त्यसको खोजी गर्दाखेरि पास्टर तेकबहादुर भन्ने सिस्नरीमा म्याग्दी जिल्लाको पास्टर तेकबहादुर भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको घरमा आएँ र घरमा आइसके पछाडि म ईश्वरलाई चाहिँ चिन्छु अथवा म बाइबल अध्ययन गर्छु, बाइबल पढ्छु भनेर चाहिँ भन्दाखेरि अनि उहाँले चाहिँ मलाई एउटा एकदमै फाटेको बाइबल दिनुभयो र अनि उहाँले चाहिँ भन्नुभयो अनि हाम्रो जातिहरूको टिक्रा एकदमै फेदलो हुन्छ र यो केही समयको लागि गएर चाहिँ पढ्नुहोस्, पढिसके पछाडि यो तपाईँ जस्तै फेरि नयाँ आउने मान्छेहरूलाई चाहिँ चाहिन्छ, त्यस पछाडि तपाईँलाई रहर पुगिसक्यो भने पछाडि तपाईँले चाहिँ फिर्ता दिनुहोस् भनेर चाहिँ भन्नुभयो। तर मैले त्यो किताब फिर्ता दिएन, निश्चय गरेँ र अहिलेसम्म म प्रभुमा चाहिँ छु, म प्रभुमा खुसी र प्रभुको अनि सुसमाचारको कामहरू चाहिँ गरिरहेको चाहिँ छु। अहिले 10 वर्ष भयो पास्टरी सेवकाई गरेको र मेरो गाउँमा चाहिँ अनि 30-35 घर दुरीमा चाहिँ आज आधा गाउँ सबै क्रिस्चियन भइसकेको चाहिँ छ, क्रिस्चियन अनि बनाइसकेको चाहिँ छु। र अर्को ठाउँमा गएर चाहिँ धेरैवटा मण्डली मैले 4वटा जति झुन्ड मण्डली मैले स्थापना गरेको चाहिँ छु। यसरी मैले प्रभुको कामहरू चाहिँ गर्दै आएका चाहिँ छु।
जुन अघि तपाईँले जुन पहिलोपटक बाइबल पाउँदाखेरि त्यो तपाईँको जाति तिग्रा मोटो हुन्छ भन्न खोजेको के हो मैले बुझिन्थ्यो।
त्यो चाहिँ अब म एउटा दलित जातिमा पर्दछु र म एउटा र्सिपाली हो र र्सिपाली कामीहरूको यसलाई चाहिँ बुझ्ने भाषा भन्दाखेरि कामीहरू भन्न चाहिँ बुझिन्छ र कामीहरूको चाहिँ टिक्रा चाहिँ फेटलो हुन्छ र साउनमा एकचोटि भल चल्छ र अनि चैतमा चाहिँ एकचोटि हुरीबटास चल्छ। त्यतिखेर पनि हामी स्ट्रङ भएर चाहिँ खडा भएर चाहिँ रहन सक्यो भने पछाडि हामी क्रिस्चियन बन्छौँ, नत्र भने पछाडि त्यो हुरी र त्यो अनि भलहरूले चाहिँ बगाउन सक्छ। त्यो कारणले तपाईँले रहर पुगिसक्यो भने पछाडि तपाईँले यो सानो उमेरमा चाहिँ तपाईँले बाइबल माग्न आउनुभयो र तपाईँले, म त्यतिखेर जम्मा 16 वर्षको थिएँ, 16 वर्षको उमेर थियो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
तर गाउँमा चाहिँ सबैभन्दा पहिलो क्रिस्चियन भएको म आफै हो र त्यहाँ मण्डली स्थापना, पहिलो मण्डली स्थापना गरेको पनि त्यो गाउँमा म आफैले अनि गरेको हो।
अनि त्यसपछि के भयो? अनि मानिसहरू त ईश्वर छैन भन्छन् नि, तपाईँ त्यति सानै उमेरमा ईश्वर खोजी गर्नुभएको रहेछ। मान्छेहरू त ईश्वर छैन भन्छन् नि त।
त्यो कतिको भनाइमा कति अहिले पनि त्यो अनि भन्ने अनि आएका चाहिँ छन्, तर मैले चाहिँ त्यतिखेरदेखि नै मलाई परमेश्वरले मेरो आमाको गर्भदेखि नै मलाई चाहिँ चुनेको कारणले गर्दाखेरि त्यतिखेर मैले निश्चय गरेँ ईश्वर हुनुहुन्छ, ईश्वर बिना चाहिँ मानिस बाँच्न सक्दैन भनेर चाहिँ नि मैले त्यो निश्चय गरेँ। अहिले पनि मैले त्यही कुरा चाहिँ बताउँछु, त्यही कुरा मानिसहरूको अनि सम्मुख चाहिँ लिएर चाहिँ मैले जान्छु र ईश्वर बिना हामी बाँच्न सक्दैनौँ अनि भनेर चाहिँ मैले यो प्रचार गर्छु।
तपाईँको परिचय?
मेरो परिचय लालबहादुर र्सिपाली।
हजुर, फेरि भनिदिनुहोस् त।
लालबहादुर र्सिपाली,
बाग्लुङ कुन ठाउँ?
बाग्लुङ। अनि हाल अहिले बुर्तिबाङ सदरमुकाममा बस्छु म। त्यहाँ एउटा मण्डली चाहिँ छ र 50-60 जनाको बिचमा फेरि पनि सेवकाई गरिरहेको चाहिँ छु। गाउँमा चाहिँ म पहिला अनि दुर्गम क्षेत्रमा चाहिँ बस्ने, दुर्गम क्षेत्रबाट प्रभुले मलाई त्यहाँ बोलाउ दिनुभयो र त्यहाँ झरेँ र त्यस पछाडि त्यहाँ अनि एउटा मण्डली अहिले स्थापना गरेर अहिले 50-60 जनाको बिचमा चाहिँ सेवकाई गर्दैछु।